यो कथा पर्फ्युम समकालीन प्रेमकथा नामक पुस्तकबाट साभार गरिएको हो। यो कथाका लेखक अभय श्रेष्ठ हुन्। लेखकले यो कथाको शीर्षक व्याख्या गीत दिएका छन्। कथा यसरी सुरु हुन्छ। महाभारतका अभागी पात्र कर्णको सुसुप्त प्रेम सफल हुँदो हो त श्याम सुन्दरी द्रौपदी उनकी सदाबहार खुसी पत्नी हुने थिइन्। कर्ण मात्र होइन, द्रौपदीले पनि उनकै लागि हृदयको आसन खाली राखेकी थिइन्। बीचमा सानो दूरी थियो जसलाई दुवैले पन्छाउन सकेनन्। न कर्ण बोल्न सके, न द्रौपदीले दिलको बात खोलिन्। अनि पिता द्रुपदको प्रतिशोधको सपना पूरा गर्न स्वयंवरमा द्रौपदीले अर्जुनलाई रोज्ने निश्चय गरिन्। झन् त्यसै बेला अङ्गदेशका नरेश बनाइएका कर्ण दरबारिया कुलको नभई तुच्छ दासका छोरा हुन् भन्ने कसैले बताइदिएपछि कर्णले धनुर्बाण खैँचनै लाग्दा उनले घोषणा गरिन्, म सुतपुत्रसित बिहे गर्दिन। खासमा पिताजीको महत्वाकांक्षा पूरा गर्न उनले आफ्नै प्रेमको बलि चढाएकी थिइन्। कर्णको प्रेमबाट टाढिन उनलाई एउटा न्यु मात्र चाहिएको थियो। मेरो प्रेमकथा कर्णको जस्तो थिएन, तर त्यसको अन्तरेमा कर्णकै नियति थियो। हाम्रो समाजमा वर्ण व्यवस्था यति विभेदपूर्ण र जब्बर नहुँदो हो त सायद मुनलाई उनका बाबुआमाले जबरजस्ती लाने थिएनन्, न मुन नै सायद चुपचाप मलाई छोडेर जान सक्थे। हावाको विपरीत दिशातिर फ्याँकिएको कागज जस्तै आज पनि उसको सम्झनाको तीर मेरो हृदयको भित्तामा बारम्बार ठोकिन्छ। ऊ मेरो सपनामा बारम्बार सुस्तरी मृदु हावाको गतिमा आउँछ र मलाई स्पर्श गरेर जान्छे। मुन कक्षाभरिका सबैभन्दा जब्बर केटी थिए। उस्तै पर्दा केटाकै गाला चट्काइदिन्थे। एक दिन म स्कुलबाट एक्लै फर्किरहेको थिएँ। खुट्टामा जुत्ता थिएन। चिसोले चरचरी फुटेको खुट्टा चुच्चे ढुङ्गामा बेसरी ठोकियो। बुढी औँला फत्रक्कै झर्लाझैँ भयो। त्यही तोडमा म रुँदै स्वर्गीय आमालाई सम्झिँदै एक्लै धानको फाटै फाट हिँडिरहेको थिएँ। म बेहोसीमा धानका बाला रुक्दै छर्दै हिँडेको थिएँ। फाँट सकेर खड्का गाउँको उत्तिस घारीमा आइपुग्दा धान झारेको आरोपमा खेत धनी दुईजना केटाले घेरा हालेर मलाई समाते। तिनीहरूले घिसार्दै मलाई उत्तिसको रुखमुनि पुर्याए। एकैछिनमा डोरी लिएर तिनका बाबु दौडिँदै आइपुग्यो। तिनीहरूले हात पछाडि लगेर मलाई रुखमा टनटनी बाँधिदिए। भद्दु केटोले जोडले मेरो मुखमा मुक्का हान्यो। मेरो नाकबाट रगत र आँखाबाट आँसु एकैपटक बर्र झरे। सही नसक्नु वेदनाले प्राणै जाला झैँ भयो। अह, मैले केही देख्न सकिनँ। जताततै अन्धकार फैलियो। आँखा खोल्दा चारैतिर म तोरीको फुल देखिरहेको थिएँ। एकैछिनमा त्यो गर्मीमा घरका छानामाथि देखिने रिमरिम औलमा परिणत भयो। हो, टाढाका केही घरमाथिको क्षितिज रिमरिम गरिरहेको थियो। मेरो ओठमा रगत जमिरहेको थियो। ओठमुनि सोझो तल भुइँको एक टाटो धुलो रगतले मुछिएको थियो। बाबुचाहिँले मलाई गोडा र गालामा सिस्नो पानी लगायो। पीडा त सही नसक्नु छँदै थियो, त्यसभन्दा असह्य अपमान थियो। नाना थरी गाली गर्दै छोराहरू सिर्कनाले अझै पनि नाङ्गो पाखुरामा सोट्ठा हानिरहेका थिए। स्कुलबाट साथीहरू आइपुगे। तिनीहरू अचम्म मानेर हेर्न थाले। बल्ल एउटाले सोध्ने साहस गर्यो। बाबुचाहिँले उसको सातो लियो। ती कुखुराका चल्ला जस्तै दच्किए। पर ढिकुरामा पुगेर चुपचाप हेर्न थाले। मुन स्कुलबाट एक्लै फर्किरहेकी थिए। उसले नदेखोस् भनेर मनमनै पुकारा गरे। नदेख्ने त कुरै थिएन। एउटी केटीले यस्तो हालतमा देख्दा म आत्महीनताले मरे तुल्य भए। मेरो अनुमान विपरीत मुनले चुपचाप मेरा छरिएका किताब बटुलिदिए। मानौ सुग्रीवको पक्षमा अपरिचित राम सहाय भएर उपस्थित भइदिए। तिनीहरूले उसलाई पनि हकारे। ऊ डराउने खालकी केटी नै थिएन। उसलाई छाडिदेऊ, मुनुले संयमपूर्वक भद्दुलाई भने। किन छाड्ने? यसले हाम्रो आधा मुरी धान झारेको छ। त तिर्छेस्? तिर्छु, घरमा लिन आऊ। मान्छेलाई गाई बस्तु जसरी बाँधेर कुट्न पाइन्छ? भद्दु उसलाई छाडिदेऊ। छाडिदेऊ रे? यो तेरो को हो? कि तेरा जो भए पनि तिमीलाई के? उसलाई छाडिदेऊ। भद्दुको अश्लील प्रश्नमाथि मुनुको नरम जवाफले मेरो हृदय कृतज्ञताले ढक्क फुल्यो। भद्दुको ओठमा भने द्रुत मुस्कान फैलियो।
मुनका आँखामा आँखा गाडेर उसले ओठ बङ्ग्याउँदै सोध्यो, ल ठिक छ, यो तेरो केटो हो भने छाडिदिन्छु, तर त मलाई के दिन्छेस् भन् त? मुन के जवाफ देओस्? त मसँग पहिला आउँछिस् भने यसलाई छाडिदिन्छु, आउँछिस् होइन त? भद्दु मुनका आँखामा आँखा जुदाएर हाँस्न थाल्यो। उसका बाबु र भाइ पनि हाँसे। लाग्थ्यो मुनले अब भद्दुको गाला चट्काउँछे, तर उसले ओठमा कुनै शब्द चुहाइन, अपमानित भएको कुनै प्रतिक्रिया पनि जनाइन। उसले चुपचाप मेरो डोरी फुकाइदिई। सबैजना चुपचाप हेरेको हेरै भए। 29 घारी बीच खुट्किला खोपिएको गोरेटोमा ऊ अगाडि लागि। झाँसीकी रानीले मुक्त गराएको प्रजा जस्तै म उसको पछि लागे। मुन शारीरिक रूपले असाध्यै बलियो होइन, तर उसमा अनुपम साहस थियो। ऊ पढ्न पनि कमजोर थिएन। घाँस काट्नु, भकारो सोहोर्नु, ठुला ठुला भारी बोक्नु उसको जीवनका अतिरिक्त पढाइहरू थिए। म भने हरेक कुरामा कमजोर थिएँ। त्यस घटनापछि उसैबाट मैले साहस बटुल्न सकेँ। हामी स्कुलबाट फर्कँदा ढोड, छ्वाली र परालको कुन्युको छेको लागेर व्याख्या गीत गाउँथ्यौँ। तपाईँले सोचे जस्तो यो किशोर किशोरी बीच लुकी छिपी हुने अवाञ्छित क्रियाकलाप थिएन। हामी ज्यापुका खेतबाट मौसम अनुसार लसुन, मुला, बोडी, काँक्रो चोरेर ल्याउँथ्यौँ र यही छेको लागेर खान्थ्यौँ। केही नपाउँदा बोडीका कलिला पातमा नुन बेरेर खान्थ्यौँ। नारी स्वभाव जनाउँदै ऊ मेरो भागमा बढी नै राखिदिन्थे। यही हाम्रो व्याख्या गीत थियो। मलाई कता कता मनको धागो फुकेर चङ्गाको ककामा झैँ उसँग जोडिए झैँ लाग्यो। मैले उसको नाममा कविता लेखेँ, उसको मुहार चित्र बनाएँ, पछि भावुक न भावुक प्रेमपत्र लेखेँ। म कसरी दिने आँट गर्न सक्थेँ? म सधैँजसो आँगनमा पिक लखुलाई ढोगेर मुनसँग मेरो प्रेम साकार होस् भन्ने कामना गर्थे। सायद ऊ पनि मलाई प्रेम गर्थे। त्यस्ती जब्बर केटी नत्र मसँग किन यति नरम हुन्थे? स्कुलबाट भागेर हामीले त्यति बेला खुबै चलेको फिल्म जीवन रेखा र प्यार झुक्ता नहीं हेरेका थियौँ। दुवै उसलाई मन परेको थियो। अर्कोपल्ट कान्छी हेर्दा ऊ हलमै रोएकी थिए। त्यस ताका मलाई साइकल कुदाउन खुबै मन पर्थ्यो। म बेला बेला घरबाट अन्डा चोर्थे र एक मोहर भाडामा साइकल कुदाउँथे। उसलाई पनि सिकाउन चाहन्थे। ऊ मसँगै टाढा कतै साइकलमा यात्रा गरिरहेको कल्पना गर्थे। साहसिकता उसको पर्याय थियो, तर किन हो साइकल कुदाउन सक्छु भन्ने आत्मविश्वास थिएन उसलाई। एक दिन ऊ नराम्ररी लडी। उसको देब्रे गोडा पैतलादेखि घुँडासम्मै सुन्निएको थियो, तर ऊ भोलिपल्ट पनि चढ्न तयार भई र लडी। सायद खुट्टा मर्किएको थियो। चोटले ऊ रुन पनि सकिरहेकी थिएन। मैले उसलाई खै गरे? एकछिनमै मौन र मोहक मुस्कानपछि मसिनो स्वरमा उसले भने, मैले साइकल चढेको तिमीलाई मनपर्छ नि होइन? मुनले कति आत्मीयतापूर्वक भने कि मेरो मुटु ढक्क फुल्यो। हे भगवान, कतै मेरो सासै नरोकियोस्। अनि एक दिन नुहाउँदा नुहाउँदै धारा सुके झैँ उसले अप्रत्याशित घोषणा गरी, अब म आउँदिनँ, तिमीलाई मैले कसरी भेट्नु? म अकमक्क परे। एक्कासी मलाई फेरि द्रौपदीले भने झैँ लाग्यो, म सुतपुत्रसित बिहे गर्दिनँ। मैले लगभग रुन्चे स्वरमा सोधेँ, तिमी अब आउँदिनौ? किन आउँदिनौ? त्यो तिमीलाई थाहा भइहाल्छ। लौ त, राम्ररी पढ्नु, कसैले हेपेको सहेर नबस्नु। फेरि ऊ सिनेमाकी जब्बर नायिकाको अवतारमा फर्केकी थिए। अलिकति अर्ती उपदेश दिएर नाटकीय तरिकाले एउटी द्रौपदी उसको प्रिय कर्णबाट बिदा भई। नभन्दै भोलिपल्टदेखि ऊ आइन। मलाई एक्कासी आफू भिरबाट खसेर खोजमा एक्लै लडिरहे झैँ लाग्यो। ऊ मामाघर बसेर पढिरहेकी थिए। पञ्चायतको उत्कर्षमा उच्च जातीय ब्राह्मण किशोरीसँग एक निम्नवर्गीय वैश्यको असमान प्यार टिक्ने कुरै थिएन। त्यसैले बाबुआमाले उसलाई जबरजस्ती लगेका थिए। ऊ कहाँ गई मलाई थाहा थिएन। कर्णको प्रेम सफल भएको भए महाभारतको कथा अर्कै हुने थियो। प्रेमको सरोवरमा पौडिरहेकी द्रौपदीमा कुनै कुण्ठा र आक्रोश रहने थिएन। उनी पाँच पतिकी साझा पत्नी हुनुपर्ने थिएन। उनले दुर्योधन र पिता समान धृतराष्ट्रको अपमान गर्ने परिस्थिति पनि हुने थिएन। कर्णले पनि वेश्या भनेर दुर्योधनको काखमा बस्न योग्य ठहराउने थिएनन्, न उनमा युद्धको त्यस्तो भोक हुने थियो। तैपनि युधिष्ठिरले द्रौपदीलाई जुवामा हारेपछि सभामा ल्याउन खोज्दा रजस्वला भएर एक वस्त्र रहेकी उनीप्रति कर्ण सहानुभूतिले द्रवित भएका थिए। द्रौपदीले पनि दिल खोलेर आफ्नो मजबुरी प्रकट गरेकी थिइन्। हो, तिनको सुसुप्त प्रेम सफल भएको भए महाभारत युद्धमा त्यत्रा मान्छे र हात्ती घोडा मारिने थिएनन्। पितामह भीष्मले बारम्बार मजबुरीको भाषा बोल्नुपर्ने थिएन, न द्वारकावासी कृष्णको महत्वाकांक्षाले काम गर्नेवाला थियो। मुख्य कुरा सुमेरुको हिउँमा चिप्लिएर अन्तिम अवस्थामा पतिहरूले द्रौपदीलाई एक्लै छाड्ने अवस्था आउने थिएन। महावीर कर्णमा जस्तो मभित्र कसैप्रति प्रतिशोध, कुण्ठा र हिंसा छैन। मुनका बाबुआमालाई र मलाई यातना दिनेहरूलाई पनि मैले माफ दिइसके। म केवल तिनीहरूलाई तत्त्वबोध गराउन चाहन्छु। तर दुःख यस कुरामा छ कि मेरी द्रौपदीले पनि सायद उसको प्रिय कर्णलाई भुसुक्कै बिर्सिदिई, नत्र किन मलाई भेट्न ऊ आइन? प्रेम त ऊ पनि गर्थे, सायद अब उसले पनि मलाई दया गर्न र बिर्सन लायक मात्र ठानी। जीवनको रङ्गमञ्चमा म बिर्सिने र नचिनिने पात्रकै भूमिकामा छु अहिलेसम्म। हो, जन्म र जराको विभेदलाई निरर्थक साबित गर्न बुद्ध, गान्धी वा लेनिनले जस्तै म अवश्य केही असाधारण काम गर्छु कि ठूलो लेखक वा कलाकार बन्छु। मुनसँगको सुसुप्त प्रेममाथि एउटा महान उपन्यास लेख्छु अथवा ठुलै आविष्कार गर्छु। मुनकै उपकारको बदलामा सही कि मृगौला वा कुनै अङ्गदान दिएर कि आफै मरेर पनि अरूलाई बचाउँछु। बल्ल मानिसहरूलाई थाहा हुनेछ जन्मकै आधारमा कोही हेय वा महान हुँदैन। मलाई सजाय दिनेहरूलाई पनि यतिखेर पछुतो हुनेछ। मेरी प्यारी द्रौपदी, कुनै दिन तिमीलाई पनि थाहा हुनेछ कि तिम्रो कर्ण बिर्सन लायक पात्र थिएन। बाँची बर्ती रहे मेरो प्रसिद्धि सुनेर एक दिन खोज्दा खोज्दै ऊ मलाई भेट्न अवश्य आउँछे। अनि उसलाई पनि गर्व हुनेछ कि कुनै दिन म उसको आत्मीय साथी वा त्यसभन्दा अझ बढी केही थिए, अथवा मेरो हृदय विदारक प्रेम कथा पढेर पश्चातापले खरीको डिङ्गो झैँ चिरिँदै प्रायश्चित गर्न आउनेछ। यसपछि सबै बिर्सेर हामी कतै कुन्युको छेको लाग्नेछौँ र फेरि एकपटक निस्फिक्री व्याख्या गीत गाउनेछौँ।